चन्द्रगिरी चाहिँ कस्तो छ भनेर हैन, चन्द्रगिरीको पहिलो यात्रा हो। अनि त्यसमा चाहिँ हामी एक्साइटेड छौँ क्या, कस्तो छ होला, के होला, त्यहाँभित्र कस्तो होला, के देख्न पाइन्छ होला, त्यो माथि चढेर के गर्ने, के हेर्न पाइन्छ होला भन्ने म चाहिँ धेरै एक्साइटेड छु।
र यो टिकट काउन्टरको नजिकबाट देखिने चाहिँ हाम्रो यस्तो दृश्यहरू काठमाडौँ भ्यालीको।
कस्तो फिल?
काठमाडौँ छ।
तँलाई फिल कस्तो भइरहेछ? डर लागेको छैन?
रोकेकै हो।
होइन नि, कुद्दैछ नि।
छैन, कहाँ रोक्नु?
बिस्तारै गएपछि थाहा हुन्छ नि मुभमेन्ट।
यो चाहिँ भालेश्वर मन्दिरको चाहिँ अलिक तल्लो भागमा
नमस्कार यहाँहरू सबैलाई। म सदा झैँ आफूले पाइला राखेका सुन्दर ठाउँहरू र त्यहाँबाट देखिने दृश्यहरूको साथमा मैले जानेका इन्फर्मेसन सेयर गर्नेछु। आशा छ यहाँहरूले हेरेर साथ दिनुहुनेछ भन्ने। हामी चन्द्रगिरीमा चाहिँ आइपुग्यौँ है त। यो चन्द्रगिरी हिल्स चाहिँ हाम्रो सामुद्रिक सतहदेखि 2551 मिटर उचाइमा रहेको छ। यो 7 किलोमिटर टाढा छ थानकोटबाट।
चन्द्रगिरीको टिकट काट्ने ठाउँमा।
यो काठमाडौँ उपत्यकाको दक्षिण पश्चिमतर्फ अवस्थित छ। यो चाहिँ टिकट काउन्टर हो। चन्द्रगिरी हिल्ससम्म पुग्नका लागि हामी केबल कारमा जानेछौँ। केबल कारमा जानका लागि टिकट काउन्टरमा जाने अनि त्यसबाट टिकट लिनुपर्ने हुन्छ। अनि त्यसको फी अर्थात् भाडा चाहिँ सार्क कन्ट्रिज अनि फरेनर अनि हामी नेपालीहरूको लागि चाहिँ फरक फरक रेन्ट फी लाग्नेछ। यहाँ हेर्न सक्नुहुन्छ खाजाको पनि सुविधा छ। र यो टिकट काउन्टरको नजिकबाट देखिने चाहिँ हाम्रो यस्तो दृश्यहरू काठमाडौँ भ्यालीको। यो केबल कार सन् 2016मा स्थापना भएको हो। यसको अनर चाहिँ चन्द्रगिरी हिल्स लिमिटेड हो। यसले नै यसको सञ्चालन गर्ने गर्छ। चन्द्रगिरीमा चाहिँ हाम्रो एटिएमको पनि सुविधा रहेछ। टिकट प्राइसहरू यहाँ रहेछ। हामी चाहिँ अहिले टिकट काउन्टर नखुलेको भएर वेटिङमा छौँ। अनि यहाँ हाम्रो दिदी भेनाजुहरू फोटो खिच्दै हुनुहुन्छ। लाइनमा छौँ है सबैजना। बिहान चाहिँ उता जानुभएको छ दिदी?
टिकट काट्नु। हामी चाहिँ वेटिङमा छौँ।
वेटिङमा वेटिङमा छौँ। अनि यहाँ भाइ चाहिँ फेरि
एक्साइटेड पनि छौँ हामी, चन्द्रगिरी चाहिँ कस्तो छ भनेर होइन। चन्द्रगिरीको पहिलो यात्रा हो। अनि त्यसमा चाहिँ हामी एक्साइटेड छौँ क्या, कस्तो छ होला, के होला, त्यहाँभित्र कस्तो होला, के देख्न पाइन्छ होला, त्यो माथि चढेर के गर्ने, के हेर्न पाइन्छ होला भन्ने म चाहिँ धेरै एक्साइटेड छु।
बाबु चन्द्रगिरीमा है केबल कारमा। अब हामी 1 बजे फेरि हाम्रो टिकट काउन्टर खुला हुन्छ अनि हामी के गर्छौँ बाबु? जान्छौँ है। हामी अझै पनि टिकट काउन्टर अगाडि नै छौँ। हामी टिकटको लागि वेटिङमा छौँ।
चन्द्रगिरी
टिकट पनि काट्यो। अब हामी लाइनमा बसिरहेछौँ।
यो चाहिँ लाइन। पछाडि कति हो कति?
कति हो कति जेस अब प्लिज नेपालकै टुरिस्टहरू पनि धेरै भयो जस्तो लाग्यो मलाई।
अगाडिबाट यसो झुमेर देखाउनु
हाम्रो चन्द्रगिरी जानको लागि हाम्रो यो लाइन हो दिदी, साह्रै लामो लाइन है।
कति लामो हौ, पर डाँडै कति डाँडा।
हाम्रो ठुली मैया पनि आउँथिन् होला है।
अब स्कुल जाने
तर अब के गर्नु, साह्रै राम्रो गरेर यो गार्डनहरू पनि बनाएको रहेछ।
खाली खाली
अनि यहाँ केबल कार, यहाँ हामी चाहिँ टिकट
मान्छेको दिमाग है।
काटेर हामी यो लाइनमा छौँ सबैजना, एकदम भिड छ। यसरी केबल कारहरू चाहिँ झरिराखेको छ है त। भेना अहिले चाहिँ धेरै मान्छेहरू रमाइलो गर्न चाहने मान्छेहरू चाहिँ धेरै देखियो है दिदी।
धेरै देखिँदो रहेछ। पहिले त कहाँ इन्जोय गर्ने समय नै।
अब यो हिलबाट चाहिँ धेरै माउन्टेन रेन्जहरू पनि देखिने भएर पनि
अन्नपूर्णदेखि मनास्लु अनि लाङटाङसम्म।
कति धेरै लाइन लाइन बाक्ले खाता हाले खाता
माथिबाट हामी चाहिँ ट्याक्क केबल कारमा चढ दिदी हुनुहुन्छ हाम्रो दाजु।
मान्छे। अब स्टार्ट भयो दिदी।
अब चाहिँ ट्याक्क अब बिस्तारो अब फास्ट हान्छ अहिले।
अब चाहिँ टर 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 टर। यहाँ माथिको पाङ्रा पो डेन्जर रहेछ त यो।
माथि क्या मजाको चक्र
अब फुत्त निस्क्यो है त, एकदम फास्ट हान्छ अहिले, स्वाट्ट छोडिदिन्छ है।
गुन्द्रुङ्गै पनि गर्छ।
ल गयो।
के गर्छ अरू?
अलि उ जस्तै रहेछ है।
माथिबाट झर्दैछ एउटा, डर लाग्छ यो।
Keep it.
तल झर्दैछ है, कस्तो राम्रो।
के गर्यो?
तर यो सिसाहरू चाहिँ राम्रो रहेछ दिदी।
यहाँ बस बस।
उता उता हेर न। हजुर,
यता हेर, यता हेर, खिचेको ठाउँ
Minute, 2 or 3 minutes.
अझै कतिवटा छ स्टेप, अझै कतिवटा छ स्टेप,
This is almost 15 minutes just.
यता हाम्रो त फुलै भइहाल्छ।
त्यो स्टेप त्यो स्टेप।
बाफ्रे,
यो हाम्रो काठमाडौँको सिन है दिदी।
कति टाइम
चन्द्रगिरी चढ्दैछौँ हामी चाहिँ, माथिबाट नि केबल कार आइरहेको छ। यो चाहिँ जङ्गल, यो तल चाहिँ त्यो पहिला सबै भत्केर बनाएको ठाउँ छ काठमाडौँ।
तल हेर्नु।
जङ्गलहरू फाँडेको कस्तो मजाले।
पुरैको त त्यो यहाँ माथि चाहिँ किन कति नराम्रो त्यो देखिँदैन रहेछ है।
हेजी छ नि त अझ बढी।
हामी दिदीसँग, म ठुलो दिदी र
एउटा फोटो चाहिँ खिचौँ।
ल खिच्ने
आमासँग चाहिँ आएको थियौँ, सानो दिदीसँग आएको थिएनौँ।
खिच्नुहुन्छ भने टाउकै भयो।
आज चाहिँ यो जुरो हाम्रो काठमाडौँको सिन है दिदी।
कति टाइम लाग्दो रहेछ Kathmandu?
Supposed to be it's clear, but I don't know the person who walks it. It's all scratched.
हामी चाहिँ माथिबाट नि केबल कार आइरहेको छ। अब चाहिँ हामी पुग्नु लाग्यो त्यहाँ।
यो तलको चाहिँ के हो त?
त्यो चाहिँ होटल,
ए
रिसोर्टहरू नि हौ,
त्यो रिसोर्ट हो दिदी।
यसकै लागि होला।
को बस्छ होला नि फेरि है?
अब हामी चाहिँ ठ्याक्कै पुग्यो है।
अब हामी पुग्यौँ।
हिलमा ट्याक्क
कति सय मिटरको आयो
यो होला नि 3000। ल यही हो। अब सुरुङभित्र हामी फुत्त छिर्यौँ।
उहाँको
एउटा ब्रेक लाग्यो, ब्रेक ब्रेक थ्रो आउट।
ल अब ट्याक्क
या
आइपुग्यो।
चन्द्रगिरीमा आइपुग्यो दाजु।
यस चन्द्रगिरी now
हेर आँखा सुन्निएर।
प्रदेश नम्बर 3 भनेको
फाइनल्ली हामी चन्द्रगिरी हिल्समा आइपुग्यौँ अनि यहाँबाट केबल कारहरूलाई चाहिँ हेरिराखेका छौँ अनि काठमाडौँ भ्याली कस्तो देखिन्छ भनेर पनि हेर्दैछौँ। हल्का तुवालो लागेको छ, त्यसैले पनि त्यति राम्रो चाहिँ देखिएको छैन।
प्रदेश 3।
हामी चाहिँ अब चन्द्रगिरी हिलमा आइसक्यौँ है, केबल कार चढेर। एकदम जाडो छ भेन ऊ। यसरी केबल कार चाहिँ कि आउने अनि जाने भइरहेछ। हाम्रो दिदी भेना अनि कान्छा ज्वाइँसँग चाहिँ हामी आइरहेका छौँ। छोरो पनि छ।
साथमा यसको नाम के अरे?
कटन क्यान्डी। Cotton candy.
Cotton candy. आम्मामा, भाइरै त होइन आफै किन्दै पो आउने रहेछ त है।
कितनी बड़ी कैंडी 10 है ये। आप लोग को बगैर।
आइज आइज भाइ आइज। अब हामी उकालो हिँड्नु हो नि त।
भालेश्वर मन्दिरमा।
केमा?
भालेश्वर मन्दिर।
भालेश्वर मन्दिरमा
जाँदैछौँ। चन्द्रगिरी चाहिँ हिल हो, भ्यू पोइन्ट। भालेश्वर मन्दिर भनेको चाहिँ यहाँको रिलिजियस प्लेस हो के।
भिजिटर्सहरू चाहिँ यसरी व्हिलचेयरमा पनि आउनुहुन्छ। यो चाहिँ एकदम फेमस छ दिदी, फेमस छ है दिदी।
टोकीको मान्छे कटनै बनाउनु।
टेस्टी है भाइ, पर्दैन। यो हेर्नु न, निगालो हो है दिदी।
निगाले बास, बिना भात बिना बनाएको।
हिलमा सास बढ्दो रहेछ। केबल कारको यात्रापछि पनि यसरी हिलमा हाइकिङ गर्नुपर्ने रहेछ। यहाँ चन्द्रगिरी हिलको बारेमा यहाँ म्याप पनि रहेछ। चिसो है, चिसो हौ दिदी है।
यत्रो जुगा लाउँछ त।
तलदेखि नै हामी अझै पनि हिँड्दैछौँ। जिप लाइनको लागि चाहिँ 2551 meters रहेछ altitude. Highest zip line in Kathmandu भनेपछि 2551 meters. Oh my God. Zip line हौ दिदी, जिप लाइन।
जिप लाइन म जान्छु।
जान्छस्?
जिप लाइनको तयारीमा हुनुहुँदो रहेछ है। यो यता देखिएको त्रिशूल देखिएको ठाउँमा चाहिँ हाम्रो भालेश्वर मन्दिर छ।
साइक्लिङ।
त्यसले चाहिँ जुम गरेर। हामी चाहिँ यताबाट आएको हो। अब हामी यता मन्दिरमा जाँदैछौँ। अहिले चाहिँ हामी भालेश्वर महादेव मन्दिर परिसरमा छौँ।
यो ऐतिहासिक धार्मिक मन्दिर हो। यो मन्दिर चाहिँ हिन्दू मन्दिर हो। यो भगवान शिवमा समर्पित छ। यसको डिजाइन चाहिँ वास्तुकार शङ्करनाथ रिमालले गरेका हुन्। यो मन्दिरलाई केबल कारले काठमाडौँ उपत्यकासँग पनि जोडेको छ। हामी चाहिँ मन्दिरको दर्शन गर्नु आयौँ है विनय।
यो भालेश्वर मन्दिर,
भालेश्वर मन्दिर,
यहाँ धारा पनि रहेछ भालेश्वर मन्दिरको, ढुङ्गे धारा, टिपिकल, तर मुख चाहिँ उस्तो राखेको छ अहिलेको नयाँ
ढुङ्गे धारा, नयाँ मोडर्न टाइपको है।
यहाँ चाहिँ भालेश्वरको डिस्क्रिप्सन रहेछ, त्यसलाई चाहिँ फोटो खिचाउँ होला है।
यहाँ चाहिँ भालेश्वर महादेवको डिटेल इन्फर्मेसन पनि होर्डिङ बोर्डमा दिएको रहेछ, यहाँहरू पढ्न सक्नुहुनेछ।
यो चाहिँ हामी यहाँ भालेश्वर आएको छु, धेरै मान्छेहरू छ यहाँ। त्यो चाहिँ भालेश्वरको मन्दिर चाहिँ यही हो। यो चाहिँ डाँडामा छ, दर्शनमा जाने क्रममा। अनि यहाँ चाहिँ भालेश्वर मन्दिर, यहाँ चाहिँ पानी रहेछ, त्यो हातमुख धुने यताउताको लागि यो धाराहरू। यो चाहिँ धारा भयो, यो चाहिँ यसरी ठ्याक्क खोल्ने। अनि यो चाहिँ भालेश्वर मन्दिरको बारेमा माथि चाहिँ भालेश्वर मन्दिर राखेर तल चाहिँ यसरी डिस्क्रिप्सन दिएको रहेछ। यो चाहिँ नेपालीमा अनि यता चाहिँ इङ्ग्लिसमा। अनि यहाँ चाहिँ त्यो भालेश्वर मन्दिरमा भएको फोटोहरू र यो चाहिँ ढुङ्गे धारा पहिलाको पुरानो। त्यो चाहिँ मेन मन्दिर भइहाल्यो भालेश्वरको। अनि हामी चाहिँ अब त्यो परिक्रमै गर्ने भनेर चाहिँ घुमिरहेछौँ। मान्छेहरू फोटो खिच्नेदेखि घुम्नेको भिड नै छ यहाँ। यहाँ चाहिँ पृथ्वीनारायण शाहले एउटा त्यसले चाहिँ नेपाली जनतालाई
हामी सबै राजा पृथ्वीनारायण शाहको शालिग अगाडि फोटो खिच्न भनेर लाइनमा छौँ।
तलबाट आएको काठमाडौँ हो। यहाँ तल चाहिँ आज चाहिँ त्यति क्लियर देखिरहेको छैन काठमाडौँ अहिले। तल चाहिँ होटल हो, त्यति राम्रो देखिरहेको छैन यहाँबाट। म यो ट्राई गर्छु, तल्लोपट्टिबाट राम्रो देख्छ कि।
फोटो नखिच्ने।
तलबाट आउने त्यो चाहिँ भालेश्वर मन्दिर आउने बाटो। यो तलको चाहिँ रिसोर्ट, त्यो चाहिँ रिसोर्ट हो यहाँ तलको, रातो रातो भएर दिदीहरू आउँदै हुनुहुन्छ। स्लो मोसन रे,
स्लो मोसन गर्नु नि त।
भाइ।
त्यहाँबाट आउने भनेको
भिडियो भयो, भिडियो।
यहाँ टिकटक भिडियोजको लागि पनि सुविधा रहेछ, यहाँ हेर्न सक्नुहुन्छ। मैले यहाँ साउन्ड चाहिँ रिड्युस गर्छु, म्युट गरिदिन्छु अनि चाहिँ बाँकी यहाँहरूलाई देखाउनेछु। यो चन्द्रगिरी हिलमा चाहिँ होटल एन्ड रेस्टुरेन्टको पनि सुविधा छ।
बुढी कुद्दैछ।
आँखा सुनिसक्यो भाइ, यहाँसम्म त जुत्ता लाउनु मिल्छ होला। यहाँ खाजाको पनि व्यवस्था छ। यहाँ चाहिँ zip line, horse riding, swing, wall climbing and free fall भन्ने रहेछ। यहाँ सुविधा चाहिँ हामी यहाँ तलबाट हेर्न सकिन्छ। त्यहाँ चाहिँ पर चाहिँ जिप लाइन, हर्स राइडिङहरू चाहिँ यहाँ तल छ। बेबीहरूको लागि किड्सहरूले चाहिँ प्राय खेल्ने गर्छन्। यहाँ चाहिँ नखेल्ने दिदी, बच्चालाई बाहिर खेल्दैन। यस्तो सुविधा पनि छ दिदी।
गइजानु भएको छ त्यो त। अनि
हामी अहिले चाहिँ यहाँ भालेश्वर मन्दिरको तल्लोपट्टि आइरहेछौँ।
मैदानमा है बच्चाहरूको।
प्लेग्राउन्ड ऊ त्यहाँ चाहिँ साइक्लिङ गरेर आउँदैछ मान्छे।
त्यो मान्छे फर्किन्छ होला है।
उहीँसम्म आउने हो। जस फुर्सद हुँदा घुम्न आउने ठाउँ चाहिँ राम्रो रहेछ यो।
पाउँछ
यहाँ चाहिँ खिच्न
भाइ, आइज।
मेमोरी हुन्छ, यहाँ आइज यहाँ।
आमा र ठुली दिदीलाई त्यहाँ हुँदाखेरि मैले खिचिदिएको थिएँ। यहाँ आमा ठुली दिदी यहाँ आएको थियौँ नि हामी। यहाँ बच्चाहरूको चाहिँ प्लेग्राउन्ड रहेछ। त्यसमा चाहिँ फेरि यहाँ माथि चाहिँ साइक्लिङ, जिप लाइन साइक्लिङ रहेछ। यहाँ हाम्रो केटाकेटीहरूको लागि वाल क्लाइम्बिङको पनि सुविधा रहेछ।
त्यति नै
त्यति हो, अब आऊ यता।
या भन्न।
ओ my God, अब बाबु खेली पनि सक्यो अनि हामी अब घर फर्किँदैछौँ है दिदी।
हो त।
जस केबल कारको एउटा अनुभव चाहिँ लियौँ होइन त।
हो त, रमाइलो रहेछ। तर यो बिरुवाको नाम चाहिँ के हो?
यो ट्रीको नाम चाहिँ थाहा,
यो खस्रो
हाम्रो त हुँदैन
खस्रे भन्छ है। हाम्रो दोलखामा हुन्छ है दिनेश।
घाँस त्यो हुन्छ त्यहाँ।
के हो त यो चाहिँ? अरे केमा युज हुन्छ भाइ यो?
दाउरा गाई भैँसीलाई
गाई बस्तुले खान्छ, खान्छ मिठो गरेर।
घाँसले खान्छ त यो? हो,
गाई भैँसी सबले खान्छ।
राम्रो पो रहेछ त।
What is the time?
बै
Chandra zip लाइनबाट सुइँदै गयो।
दिदी बहिनीको आँखा सुन्निएर जातै चिसो, कतिको चिसो है दिदी?
मजा नि अन्त के खालको चिसो क्या, उतातिर यस्तो चिसो हुँदैन।
कडा चिसो क्या हेर्नु त्यो अरे दिदी। ए सल्लाह पो त है।
सल्लाह हौ, कति राम्रो त्यो यस्तो फुँदा फुँदा परेको फुल।
चितलाङ जाने बाटो भन्दै हुनुहुन्छ यो चाहिँ। अब हामी फर्किँदैछौँ चन्द्रगिरी हिलको सामान्य अब केबल कार पछिको हाइकिङबाट। हाम्रो दोलखातिर चाहिँ यसलाई निगालो भनिन्छ है दिदी, तर हाम्रो धनकुटामा चाहिँ के भनिन्छ यो मुलाई बाँस जस्तोलाई मालिङ्गो भनिँदो रहेछ।
मालिङ्गो
उता चाहिँ निगालो भन्छ। दोलखामा चाहिँ हाम्रो धनकुटातिर चाहिँ के भनिन्छ दिदी?
मालिङ्गो
कस्तो गीत छ मालिङ्गोको?
मालिङ्गो काटिनी लै बिनायो बाजा कर्दैले खिपेर ए नि हजुर।
कस्तो रमाइलो गीत है। म त यो त अनि बाँसुरी बनाउने पनि हो जस्तो लागेको थियो त हो दिदी,
ल मालिङ्गो बाँसुरी बन्दैन यसको, बाँसुरी बाँस त अर्कै हो नि।
हो र?
मालिङ्गो अब त्यो उयोहरू बन्छ नि त योबाट त, चुत्रोफुङ्गोहरू बन्छ, त्यो सासानोहरू ढाकीहरू बन्ने, अनि कुर्सी टेबलहरू यिनीहरूबाट बन्छ के, कहाँ त्यस्तोबाट बन्ने।
ए
त्यो कति राम्रो राम्रो के भन्नु हस्तकलाहरू बन्ने।
अनि हाम्रो चाहिँ यहाँ फुडहरू अनि सपको पनि सुविधा रहेछ है दिदी। अब हामी सामान्यतया अब पनि रिटर्न भएर जाँदैछौँ है दिदी।
ग्रोसरी पस्छ फेरि रिटर्न भएर हो त
अब लगभग लगभग हामी अब यहाँको सामान्य भ्यू
चिसो दृश्यलाई अवलोकन गरेर छेडी
छेडी आनन्द लिउँ न यसरी।
लिएर जाँदैछौँ फेरि फर्केर।
ओ my God, क्या मजाको नि है।
यहाँ क्या मजाको अन्त
अब हाम्रो मान्छेहरू जानुभयो, अब हामी हिँड्यौँ।
किन
अनि खोइ त टिकट?
उहाँले नै लिएर
खोइ त एउटा होला।
यो हौ यो चाहिँ राजाको
ए आफू आफू पो धन्न मेरो पनि रहेछ है।
मेरो हो त्यो, झनै फ्यालिआएको त हौ।
जाँदैछौँ। अब सबै यो लाइन हो, फर्किने क्रममा छौँ सबजना।
देख्यौ?
बसै चल्ने रहेछ त यो बाटोबाट।
उयो
बाटो
फोटो चाहिँ
मुनि हो है,
बाटो हेर सानो बाइक हेर कति सानो देखिन्छ कि
तलबाट नै आउँदैछ है।
बसै चल्ने रहेछ हेर्नु न।
हेऱ्यौ,
आमामामा, यो तल त कति लाइनै आउँदो रहेछ।
बस
सँगसँगै चल्छ क्या हेर्नुहोस्। तर अलिक बिस्तारै
त्यही भएर चाहिँ थाहा हुन्छ नि, हेर्नु मुभमेन्ट।
अनि यो ओह्रालोमा त नि बिस्तारै कुदाउँछ नि त उकालो ओह्रालो, यहाँ त झन् देखिन्छ।
बिस्तारै नभए घच्चाघुचु।
उयो वेटको ब्यालेन्स मिल्नुपर्छ कि उठ्नु हुँदैन। बस बाबु।
मलाई त झन् धेरै अघि आउँदा ठिक लागेको थियो, ओह्रालो झर्ने बेलामा त के हो के हो
छैन, ठिकै छ, त्यसो डर
उकालो झर्ने बेलामा त के हो के हो,
हामी त त्यतिखेर जाँदा तिनजना मात्रै जाउँ न, उफ्रेर
के हो के हो है।
मालाई डर लाग्यो,
त्यस्तो के हो के हो।
हल्लिएर
मालाई डर लाग्यो अरे नि त, नडराउनुहोस् भन न।
मा नडराउनुहोस् भन न।
यहाँ त सजिलै नै हुन्छ।
अनि
कस्तो ज्ञानी मान्छे, कति मजाले
कस्तो ज्ञानी मान्छे।
ल यसबाट हेर्नु, यसबाट
बोल्ला।
भइहाल्छ अन्त अघि म चिच्ने आउँछु त।
यसबाट हेर्नु न। देऊ न त्यो फोन मलाई, देऊ न त्यो फोन मलाई।
यो राख्छु।
भयो।
त्यो
त्यो हातमा कसो न अब
अहिले
बाबु भन न,
बाबुको नाम के भनिदिनुहोस्?
घर नजाने होला।
त्यो फोटोमा पनि यस्तै घडी देख्छ मैले।
हो र?
घडी हो नि बाबा यो।
घडी जस्तो देखिन्छ नि त, तर
ए
घडी हो नि है।
यो क्लोज भयो।
कहाँदेखि आउनु भएको
ओ क्लोज भयो। ल चन्द्रगिरीमा स्वाट्ट झऱ्यो है त।
जय भालेश्वर बाबा कि जय।
भइहाल्छ त।
जय भनिदिनुहोस् बाबा, जय भनिदिनुहोस्। ऊ त्यहाँ कति राम्रो घर नि
हेर त,
तल झर्ने बेलामा चाहिँ डेन्जर हुन्छ है।
एक्लै आएछ त्यो मान्छे।
है।
यो 11 कि 10 नम्बर होइन
छैन होइन,
अहिले त यो त क्लियर परेको छ, अघि त अलिक डुम्म परेको थियो नदेखिने।
10 रहेछ।
फोहोर थियो नि अघिको अलि।
ऊ त्यो घर के त्यो होटल होला।
अमेजिङ नै छ नि है नेपाल।
हेर त एउटा
के खानु भएको दिनु?
फिनिस भइसक्यो।
बाबा हात धुनुपर्छ कि, हात धोएको छ जम्मै छोएको छ बाबुले।
हात धुनुपर्छ, हात धोएर खाने होइन। हेर त, हेर त, हिल्सहरू देख्यौ?
अनि अन्त त्यो पनि होला नि तिम्रोमा
हिल्सहरू देख्यौ?
अनि यता
हात पुस्ने।
कस्तो हिल्सहरू है।
मलाई थिएन गुली
बाटो हेर न कति तल, हेर त, देख्यौ?
खोकी होला।
ऊ अर्को आयो।
काठमाडौँ भ्याली,
काठमाडौँ भ्याली केबल कार खाली ऊ देखा न माथि,
केबल कार खाली
माथि जाने चाहिँ
है। हेर त यता तल हेर त,
त्यो बाटो होइन गाडी। तपाईँहरू यही बाटो आउनु भयो भने त नि एकचोटि
होइन, हामी बाटो आएकै छैन, हामी त उताबाट आएको।
मैले पनि यहाँ टिका लगाएको छ है।
एक दिनै लाग्छ होला।
लाग्छ नि दाइ, 3 घन्टा जस्तो लाग्छ।
सानो दिदी खिच्नमा हतार, केबल कारमा इन्जोय गर्ने चाहिँ होइन, खालि खिच्न मात्रै।
चढ्ने ग्रुप गयो, चढ्दैछ, चढ्यो। अहिले चाहिँ हामी चन्द्रगिरी हिल्समा छौँ।
पानी गइरहेको तिनीहरू।
हजुर
टिसुमा त्यो दामनको बाटो हो कि त्यो अस्ति?
खाली खाली खाली
जङ्गल यो जङ्गलको नाम थाहा छ दिनेश?
जान्छ हौ
चन्द्रगिरी हिल्सको जङ्गल।
जङ्गल
यो दक्षिणकाली फरेस्ट कम्युनिटी के पर्छ होला?
अब फेरि अब चन्द्रगिरी जाउँ।
त्यसरी उभेको उभे दिदी चाहिँ उभेको उभे गर्नु।
भर्खर घर आउनुभएको होइन त
फुलेको जस्तो देखिँदैन त फुल।
माथिको त अलरेडी
पोथ्रे जङ्गल हो यो चिसोमा।
बादल लाग्न थाल्यो।
यो ठाउँमा चाहिँ घटक्क गर्छ अब चेन्ज गर्ने बेलामा। अनि एकचोटि चाहिँ
त्यस्तो गरेको खिच न।
कति
भइरहेछ भइरहेछ खतरा छ।
अहिले चाहिँ बरु अलिक क्लियर भन्दै गयो नि।
यतातिर रुखहरूलाई पनि पुरै छाटेको है।
उयो बिचको त सबै काट्यो।
बाउले भन्नै परेन नि म।
बाबुको फर्स्ट ड्राइभ है यसमा हो भन्नुहोस् न।
काठमाडौँ पनि हल्का हल्का राम्रो नै देखिन्छ।
अनि यो ओह्रालोमा त नि बिस्तारै कुदाउँछ नि उकालो ओह्रालो। यहाँ त झन् देखिन्छ।
यो चाहिँ ठाडै हो।
डेन्जर।
तर बिस्तारै नै जाँदो रहेछ।
यो चाहिँ 70 डिग्री नै रहेछ।
म त खोइ 70-80 नै जस्तो लाग्यो। बाफ्रे।
हेर कति हाइमा छ।
बुवा अब घरहरू ठुलो भयो।
अँ ठुल्ठुलो हेर न,
घरहरू ठुलो हुँदै गयो नानी बाबु।
हेर त उ त्यहाँ हेर न, हेरेपछि पो थाहा हुन्छ, तिमी फोटो खिचेर
बिग भएर
अब बिगरबाट बिगेस्ट हुन्छ है। बिग बिगर बिगेस्ट अब हुन आँट्यो।
हो रहेछ।
हो रहेछ है।
हामी इन हुने बेला भयो।
ल्याएर कति बिग हुन्छ।
अब चाहिँ हामी घुमेर चन्द्रगिरी हिल्समा अनि भालेश्वर मन्दिर दर्शन गरेर पनि आइसक्यौँ।
रमाइलो हुने रहेछ है यहाँ। भ्यू चाहिँ तर यो अहिले चाहिँ ठिक होइन।
गिफ्ट्स अनि मेमोरिजको लागि पनि हामीले यहाँबाट केही सामानहरू सपिङ गर्न सकिने रहेछ। यहाँ सप पनि रहेछ।
दिदी किन दिने? मेल फिमेल टोयलेट पनि एकदम राम्रो सुविधा रहेछ हाम्रो चन्द्रगिरी हिल्स।
अब चाहिँ हामी केही खाजा खान्छौँ अनि त्यसपछि हामी घर फर्किन्छौँ।
कहाँ खाने दिदी? त्यहीँ बसेर।
चन्द्रगिरीको वाटर चाहिँ एकदम राम्रो हुन्छ दृश्य।
ल जाऊ।
अहिले चाहिँ हामी चन्द्रगिरी आइपुग्यो। अब यहाँ गाडी खोज्नै जाने। यहाँ सानो पटका ठुलो धमाका। चिप्स। आफ्टर चन्द्रगिरी चाहिँ हामी चाहिँ मोमो खान आयो।
म दिदीलाई दिइहाल्छु है त। के दिदीको छ?
ल लानुभयो। त्यहाँ बस्ने हो, खाने हो मोमो।
मोमो खाएको खानु मोमो खाएको। ऊ भन्छ के
जाउँ न अब।
अब हामी चाहिँ फर्किँदैछौँ है, फर्किँदैछौँ है छोरा।
हजुर। अब के लोकेसन हेर्ने हो।
लोकेसन हेर्ने हो है। अब हामी फर्क्यौँ।